संसारको सर्वोच्च शिखर सगरमाथादेखि भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनीसम्म अवस्थित रहेको मुलुक हो। 126 भन्दा बढी जात जाति, वेशभूषा, संस्कार, संस्कृतिले सम्पन्न नेपालको चिनारी विश्वभर फरक फरक ढङ्गले हुने गरेको छ। सरकार र निजी क्षेत्रको सहकार्यमा यस सुन्दर राष्ट्रलाई विश्व सामु चिनाउने काम नेपाल पर्यटन बोर्डले गरेको छ।
नेपाल पर्यटन बोर्ड भनेको चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा पर्यटनीय हिसाबले जुन प्रचार प्रसार गर्ने र एउटा स्थापित गन्तव्यको रूपमा स्थापित गर्नको लागि यो खडा भएको ऐनद्वारा खडा भएको संस्था हो।
बोर्डको लक्ष्य भनेको नेपाललाई एक आकर्षक दिगो पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्नु हो, जसले विश्वभरका नागरिकसँग समन्वय र सहकार्य गर्दै नेपालको ब्रान्डिङ गरेको छ। नागरिकसँग सम्बन्ध कायम राख्न बोर्डले पर्यटन प्रबन्धनका लागि कोभिड-19 पछि युएनडिपीसँग सहकार्य गरिरहेको बोर्डका बजार प्रबन्धक रोहिणी खनाल बताउँछन्।
र हामीले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दाखेरि विदेशी निकायहरूसँग पनि मिलेर काम गर्छौँ र अहिले भर्खरैको मैले उदाहरण दिनु पर्दाखेरि चाहिँ हामीले युएनडिपीसँग मिलेर बेसिकली यो आफ्टर कोभिड पछि चाहिँ उहाँहरूसँग मिलेर एउटा कामहरू, एउटा प्रोजेक्टमा काम गरेका छौँ।
खनालले भने जस्तै बोर्डले पूर्वाधार विकास, बजार प्रबन्धन र गुणस्तरीय सेवाको नियमन मार्फत नेपालको पर्यटन क्षेत्रको भविष्य निर्माण गर्दैछ, जसका लागि युएनडिपी जस्तै थुप्रै अन्तर्राष्ट्रिय संस्थाहरूले सहकार्य गरिरहेका छन्। पर्यटन क्षेत्रको समृद्धिका लागि पर्यटन बोर्डले नारामा नेपाल आउनुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ भन्ने नाराका साथ अभियान जागरण गरेको छ।